हामी धेरैलाई युट्युबर बन्ने सपना हुन्छ, तर युट्युबमा काम गर्न धेरै गाह्रो हुन्छ। जसले धैर्यता साथ काम गर्छ र मेहनत गर्छ उसले अनिवार्य नै फल पाउँछ। धेरैको सोच त हुन्छ युट्युबर बन्ने, तर युट्युबर बन्नको लागि धेरै मेहनत गर्नुपर्छ, कन्टिन्यू भिडियो बनाउनुपर्छ, कन्टिन्यू भिडियो बनाएर अपलोड गर्नुपर्छ। र धेरैजनाले त युट्युब च्यानल बनाइहाल्छ र 2-4 दिन, 1 महिना, 2 महिना लाएर चाहिँ 2-3 महिना, 1 वर्षसम्म चाहिँ राम्रो काम गर्छ, तर त्यसपछि थकित भएर त्यो युट्युबलाई छोडिदिन्छन्। तपाईँलाई थाहै होला, नेपालमा पनि धेरै युट्युबरहरू, दिनमा सयौँ युट्युबरहरू, दिनमा हजारौँ युट्युब च्यानल बन्छ, तर त्यसभित्र सक्सेस हुने भनेको 4-5% मात्रै सक्सेस हुन्छ। तपाईँहरूले हेर्नुभएको छ होला, नेपालमा 5-7 वर्ष भएपछि बल्ल बल्ल मात्रै युट्युबरले चाहिँ राम्रो इनाम पाइरहेछन्। धेरै युट्युबरहरूले 5-7 महिना हेर्छन्, त्यसपछि चाहिँ यसबाट काम गर्न सकिँदैन भनेर छोडेर जान्छन्। तपाईँले हेर्नुभएको छ होला, युट्युबमा सर्च गर्दाखेरि धेरै युट्युब आउँछ, तर युट्युबरहरू पनि अलिक दिन मात्रै टिक्छन्। जसले धैर्यता गर्छ, जसले मिहिनेत गर्छ, त्यसले अनिवार्य नै युट्युब च्यानललाई सक्सेस गर्न सक्छ। जसले धैर्यता साथ काम गर्छ त्यसले अनिवार्य नै सक्सेस गरिरहेको हुन्छन्। त्यसैले तपाईँहरू धैर्यता साथ आफ्नो युट्युबलाई निरन्तर दिनुपर्ने हुन्छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबको लागि केही क्राइटेरियाहरू छन्, जुन क्राइटेरियाहरू तपाईँले पुऱ्याउनु भयो भने मात्रै तपाईँले चाहिँ एउटा युट्युबको लागि अप्लाई गर्नुपर्ने हुन्छ, युट्युब मोनेटाइज हुन सक्छ। र त्यसको लागि केही क्राइटेरियाहरू पनि छन्, त्यसलाई चाहिँ तपाईँले पार गर्नुपर्ने हुन्छ। युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले पक्कै पनि चाहिँ एउटा हेर्न सक्नुहुन्छ, 4000 लङ भिडियोको लागि तपाईँले 4000 वाच टाइम र 1000 सब्सक्राइब चाहिँ अनिवार्य पुर्याउनु पर्ने हुन्छ लङ भिडियोको लागि, र 1 वर्षभित्रमा यो चाहिँ पुर्याइसक्नुपर्ने हुन्छ। त्यसपछि अर्को सर्ट फर्मको लागि पनि छ, सर्ट फर्ममा पनि तपाईँ हेर्न सक्नुहुन्छ। सर्ट फर्मको लागि पनि हेर्न सक्नुहुन्छ, 10 मिलियन भनिरहेछ। 10 मिलियन तपाईँले चाहिँ वाच टाइम पुर्याउनु पर्ने हुन्छ र तपाईँले 1000 सब्सक्राइब तपाईँले 90 दिनभित्रमा पुर्याउनु पर्ने हुन्छ। यति तपाईँले क्राइटेरिया पुर्याएपछि मात्रै तपाईँको युट्युब च्यानल चाहिँ सक्सेस हुन सक्छ। त्यसपछि तपाईँले मात्रै चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यो त एउटा युट्युबमा भएको एउटा नियम हो, जुन तपाईँले क्राइटेरिया पुरा गरेपछि पनि तपाईँले चाहिँ च्यानल मोनेटाइज हुन्छ र तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। जब तपाईँको च्यानलमा 4000 तपाईँको वाच टाइम र तपाईँको 1000 सब्सक्राइब पुगेपछि बल्ल तपाईँको यस्तो हेर्न सक्नुहुन्छ, यहाँ अप्लाई गर्ने ठाउँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी पुरा गरेपछि मात्र तपाईँको यसरी अप्लाई गर्ने ठाउँ आउँछ र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ माथि लेखिरहेको छ, हेर्न सक्नुहुन्छ, apply to the YouTube partner program भनिरहेछ। जुन च्यानलमा तपाईँको यो 4000 वाच टाइम र 1000 सब्सक्राइब पुगेछ मात्रै यस्तो अप्लाई गर्ने ठाउँ देख्नुहुन्छ। जुन च्यानलमा चाहिँ यस्तो क्राइटेरिया पुगेको हुन्छ त्यसको लागि मात्रै यस्तो अप्सन आएको हुन्छ, तर जुनमा यस्तो 4000 वाच टाइम र 1000 सब्सक्राइब पुगेको छैन भने यस्तो देखाउँदैन। तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो च्यानल पनि चेक गर्न सक्नुहुन्छ। तपाईँकोमा पुरा भएपछि मात्रै यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ तल यहाँ थुप्रै तपाईँले यहाँ मेनी वेज टु अर्न भनिरहेको छ। जब तपाईँले 4000 वाच टाइम पुरा गर्नुहुन्छ तब तपाईँले धेरै अप्सनबाट तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, वाच पेज एड्सनबाट, सर्ट फिड एड्सबाट, त्यसपछि मेम्बरसिपबाट, त्यसपछि सुपरबाट, त्यसपछि सपिङबाट पनि तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जब तपाईँको क्राइटेरिया पुरा हुने बित्तिकै तपाईँले यो अप्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अप्सन हुने तपाईँको क्राइटेरिया पुग्ने बित्तिकै तपाईँले चाहिँ अप्लाई गर्ने पनि ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ। जबसम्म तपाईँले चाहिँ आफ्नो यो युट्युबको क्राइटेरिया पुरा गर्नु भएन भने तपाईँको यो अप्लाई नभन्ने अप्सनै तपाईँले देख्न सक्नुहुन्न, अप्सन नै हुँदैन। जब तपाईँले पुरा गर्नुहुन्छ 4000 वाच टाइम र 1000 सब्सक्राइब पुग्ने बित्तिकै तपाईँको यो अप्सन आउँछ। यसको तल पनि हेर्न सक्नुहुन्छ, यसरी सो गर्छ र सो गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ तल पनि यहाँ थुप्रै सिस्टम छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, च्यानल पुगेपछि तपाईँले हेर्न सक्नुहुन्छ। तल पनि यहाँ यसरी हेर्नुहोस्, 100 सब्सक्राइब पुगिरहेछ, त्यसपछि 4000 वाच टाइम र यो 2 स्टेप भेरिफिकेसन पनि र कम्युनिटी गाइडलाइन पनि हामीले फलो गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँको यसरी चाहिँ युट्युब च्यानलमा चाहिँ तपाईँले यसरी सबै कुरा, यसरी सबै क्राइटेरिया पुरा गरेपछि मात्रै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। र तपाईँले यो कुराहरू चाहिँ जबसम्म तपाईँले 4000 वाच टाइम र 1000 सब्सक्राइब नपुगेसम्म तपाईँले यसरी हेर्न सक्नुहुन्न, तपाईँको च्यानलमा अप्सनै आउँदैन। यसरी सबै तपाईँको क्राइटेरिया पुगेपछि बल्ल तपाईँले यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र युट्युबले तपाईँलाई यसरी अप्सन दिन्छ र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि पाउनुको लागि तपाईँले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, कन्टिन्यू भिडियो बनाउनु पर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ।
र धेरै समय पनि खर्च गर्नुपर्ने हुन्छ, किनकि युट्युबर बन्न त्यति सजिलो छैन। त्यसैले धेरै मान्छेले युट्युब त बनाउँछ, धेरै सक्सेस नभएर पनि छोडेर गएका छन्, तपाईँले हेर्नुभएको छ। त्यसैले तपाईँहरू युट्युबर बन्न चाहनुहुन्छ र तपाईँ युट्युबबाट अर्निङ गर्न चाहनुहुन्छ भने क्राइटेरिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। र आजको लागि यति नै। भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।